नमस्कार साथीहरू, तपाईलाई स्वागत गर्दछु डिजिटल सोलुसनमा। आजको यस भिडियोमा हामीले इ सिमको बारेमा कुरा गर्छौँ। नेपाल टेलिकमको इ सिम कसरी झिक्न सकिन्छ। इ सिम भनेको जनरली हाम्रो पहिला पहिलाको सिमहरू चाहिँ सिममा रिभोल्युसन भएको छ। तपाईँले रिभोल्युसन देखाउँछु मैले। यत्रो सिम थियो, यत्रो सिम थियो, यस्तो सिम थियो, यत्रो सिम आइसक्यो। प्लस अहिले इ सिम आइसक्यो। इ सिममा चाहिँ हाम्रो फिजिकल सिम कार्ड चाहिँदैन हामीलाई। हामीले फोनमा चाहिँ केही सिम कार्डको रूपमा छिराउनु पर्दैन। यसमा चाहिँ एम्बेडेड सिम भन्छ यसलाई। एम्बेडेड सिम इ सिम हजुरको फोनमै इन्स्टल भएर आइसकेको हुन्छ। कम्पनीले इ सिम राखेको हुन्छ। यो चाहिँ रिराइटेबल हुन्छ। जस्तै अहिले एउटा सिम राखेँ, त्यसलाई डिलिट गरेर फेरि अर्को राख्न मिल्ने हुन्छ। यो चाहिँ जनरली मेरो आइफोन 15 मा मैले अस्ति क्युआर मैले तपाईँलाई देखाउनु हुन्न फेरि यो क्युआर तपाईँले स्क्यान गर्नुभयो भने मौका परे फेरि तपाईँकोमा जान्छ होइन। यस्तो एउटा पेपर दिनुहुन्छ नेपाल टेलिकमको अफिसमा गइसकेपछि, हाम्रो पुरानो सिम कार्डको इन्फर्मेसन दिएर गइसकेपछि त्यहाँ 50 रुपियाँ तिरिसकेपछि हामीलाई एउटा इ सिमको क्युआर कोड दिनुहुन्छ। यो क्युआर कोड हामीले थन्काएर राख्नु पर्यो। यो क्युआर कोड स्क्यान गरिसकेपछि हाम्रो फोनमा इ सिम इन्स्टल गर्न सक्यौँ। इ सिम छ सातवटासम्म राख्न सकिन्छ फोनमा। इ सिम इन्स्टल गरिसकेपछि सहिलो भयो। रिमुभ गरेर मैले अब मेरो एउटा फोनबाट अर्को फोनमा इ सिम चेन्ज गर्नु पऱ्यो भने यहाँबाट मेरो फोनबाट रिमुभ गर्छु इ सिमलाई, अनि यो क्युआर कोड स्क्यान गरेँ भने उता अर्को फोनमा जाने भयो यो इ सिम है। यस्तो हुन्छ। अहिलेको लागि चाहिँ 50 रुपियाँ लाग्छ इ सिम बनाउनुको लागि। अलि महँगो 1 लाखभन्दा माथिको फोनहरू, सामसुङको फोन, अरू फोनहरूमा पनि इ सिम राखिएको हुन्छ। इ सिम चाहिँ तपाईँले किन्दाखेरि थाहा पाउनुहुन्छ। अनि हजुरलाई इ सिम लाग्छ कि लाग्दैन मेरो फोनमा भनेर हेर्न मन लाग्यो भने चाहिँ *#0*#06# गर्नुभयो भने तपाईँको फोनमा यहाँनिर देखिन्छ। जस्तै यो मेरो सामसुङको फोन रहेछ, यो *#06# गरेर हेरेँ भने यहाँ चाहिँ इ सिमको लागि चाहिँ इन्फर्मेसन दिएको छैन। इ सिम दिएको इन्फर्मेसन कस्तो हुन्छ म तपाईँलाई यहाँ स्क्रिनसट देखाउँछु। यसरी हजुरको फोनमा इ सिम लाग्छ भने हजुरले नेपाल टेलिकमको अफिसमा गएर आफ्नो फिजिकल सिमलाई इ सिम बनाउन सक्नुहुन्छ। यसमा चाहिँ म नेपाल टेलिकम पोखराको अफिसमा गएको थिएँ। पोखराको अफिसमा जाँदाखेरि चाहिँ के भयो भन्दा मेरो र मेरो लाइनमा बसेको एकजना साथी हुनुहुँदो रहेछ, उहाँले पनि इ सिम लिन आउनुभयो, म पनि इ सिम लिन आएको। मेरो क्युआर चाहिँ उहाँलाई परेछ, अनि उहाँले चाहिँ स्क्यान गर्नुभयो, जानुभयो घर। अथवा मेरो यसरी लिँदाखेरि चाहिँ उहाँले स्क्यान गर्नुभयो त्यहाँ ट्राई गर्नलाई, अनि उहाँको फोनमा मेरो नम्बर इन्स्टल भएछ फेरि। अनि मेरो फोनमा इन्स्टल गर्दाखेरि यो इन्स्टल नै हुँदैन। अनि मैले चाहिँ के भएछ भनेर यसो मेरो नम्बरमा फोन हान्न ट्राई गरेँ, अर्को नम्बरबाट फोन गयो। अनि एकछिन पछि उहाँले चाहिँ हजुर फोन गर्नुभएको रहेछ भन्दै फोन गर्नुभएको मेरै नम्बरबाट। कहिलेकाहीँ यस्तो चिज पनि हुनसक्छ। यसलाई चाहिँ सुरक्षित राख्नु पऱ्यो है। यो क्युआरलाई सुरक्षित राख्नु पऱ्यो। आफ्नो मोबाइलबाट रिमुभ गर्नु भएन। आफ्नो मोबाइलबाट रिमुभ गर्ने यो हराउने भयो भने चाहिँ झन् झमेला हुन्छ फेरि है। यसका फाइदा चाहिँ धेरै छन्, किन भन्दा मोबाइलमा धेरै सिम कार्डहरू राख्न पाइयो, प्लस सजिलो भयो है, सजिलो भयो। सो हजुरले पनि इ सिम बनाउन चाहनुहुन्छ भने टेलिकमको अफिस भिजिट गर्नुहोस्। 50 रुपियाँ चाहिँ उहाँहरूले लिनुहुन्छ र हजुरको फोनलाई इ सिम बनाएर एउटा क्युआर कोड दिनुहुन्छ। Thank you so much for watching. Digital सोलुसनलाई follow गर्नुभएको छैन भने फलो गर्नुहोस्। हामी यो र यस्तै भिडियो लिएर आउँछौँ। नमस्ते।